उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
झापा जिल्लामा गत वर्षदेखि तरकारी जोन कार्यक्रमले व्यावसायिक खेती गर्ने किसानको संख्या वृद्धि भएको छ। उत्पादन बढेसँगै गत वर्षको तुलनामा आयात घटेको छ भने 36%ले निर्यात बढेको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
गत आर्थिक वर्षको दोस्रो चौमासिकमा मात्र भारतबाट मेची भन्सार हुँदै 2 अर्ब 3 करोड रुपियाँ बराबरको तरकारी नेपाल भित्रिएको थियो। तर चालु आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 88 करोड रुपियाँको मात्र आयात भएको छ। स्वदेशमै तरकारी खेती विस्तारले आयात प्रतिस्थापनसँगै आय आर्जनमा समेत टेवा पुगेको तरकारी जोन समन्वय समितिका अध्यक्ष पूर्णबहादुर खड्काले बताउनुभयो।
अन्न बाली, खाद्यान्न बाली भन्दा चाहिँ यो तरकारी बालीलाई चाहिँ अलिक प्राथमिकता दिएर उत्पादनमा लागेको छ। यसले चाहिँ मान्छेको आय आर्जनमा पनि थप टेवा पुर्याएको छ।
झापामा तरकारी खेती गर्ने किसानलाई कार्यक्रम अनुसारको अनुदान रकम उपलब्ध हुन थालेपछि खेतीको क्षेत्रफल समेत वृद्धि हुँदै गएको हो। अनुदान उपलब्ध हुन थालेपछि थोरै खेती गर्ने किसानले पनि व्यावसायिक रूपमा खेती थालेका छन्।
यो राष्ट्रिय कृषि आधुनिकीकरण भद्रपुर झापाबाट सहयोग लिएर उहाँहरू मार्फतबाट यहाँ अहिले 11-12 कट्ठामा कोपी, बन्दाकोपी, टमाटर, खोर्सानीहरू लगाइरहेको छु।
हाल बोडी, करेला, टमाटर, काउली लगायतका तरकारी बाली उत्पादन भइरहेका छन्। मेचीनगर नगरपालिका वडा नम्बर 3 का किसान चन्द्रबहादुर राईले 1 बिघा क्षेत्रमा टमाटर मात्र खेती गर्दै आउनुभएको छ। उहाँका अनुसार ठूलो परिमाणमा खेती गर्दा बजारको अभावदेखि जलवायु परिवर्तनको असरसम्मको चुनौती बेहोर्नु पर्ने बाध्यता रहेको छ।
चुनौती त धेरै छ नि, अब बजार व्यवस्थापनदेखि लिएर प्राकृतिकदेखि लिएर अब हरेक चिज वन्य जन्तुदेखि लिएर सबै धेरै चिज चुनौती छ नि। अब किरा लाग्छ भनेको बेला खेताला पाइँदैन, आफूले भ्याइँदैन।
आयात घटेसँगै भारततर्फ तरकारी निर्यात भने केही बढेको छ। गत वर्ष 8 महिनाको अवधिमा 8 करोड मूल्यको काउली प्रजातिको तरकारी निर्यात भएकोमा यो वर्ष 11 करोड मूल्यको निर्यात भएको मेची भन्सारको तथ्याङ्क छ। Dikesh Lama, NTV Itahari news, Jhapa.